नमस्ते नमस्ते नमस्ते, welcome my new भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा साथ म पनि सन्चै छु। अनि आज विशेष दोस्रो दिन स्याउ टिप्दैछु। अनि होइन, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ दोस्रो दिन अनि अर्को फार्ममा आइसकेको छु स्याउ टिप्न। यहाँ हेर्नुहोस्, स्याउ टिप्ने यो हो। अनि यहाँ यस्तो छ, हामीले रेडी गरिसकेको छ र हामी चाहिँ म चाहिँ स्याउ टिप्न सुरु गरिसकेको छु। साथीहरू, यस्तै हो गाउँले जिन्दगी, लाइफमा सबै काम गर्नुपर्छ। हेर्नुहोस्, स्याउ चाहिँ यस्तो छ, रातो छ।
यसरी हाम्रोतिर स्याउ टिपिन्छ। कलर यस्तो आएको छ अनि यो चाहिँ पातारसी गाउँपालिका छ, उर्दूको स्याउ हो। यस्तो दामी कलर आएको छ स्याउ चाहिँ, अनि
रातो छ स्याउ चाहिँ।
रातो छ होइन। अनि यो कहानी चाहिँ आमा छोराको कहानी हो। अनि स्याउ यसरी टिपिन्छ क्या हाम्रोतिर। स्याउ सिजन पनि भइसकेको छ। रुखमा यसरी हो क्या, रुखमा चाहिँ अनि रुखका डाला पनि मसिना छन्, त्योबाट खस्यो भने सिधै जाने कहीँ हात खुट्टा भाँचिने सम्भावना हुन्छ क्या। बोरामा हालेर अनि यसरी टिपेर त्यो रुखमा हाल्नुपर्छ।
यहाँ
हेर्नुहोस्, आधा यहाँ बोराबाट हालेर अनि यसरी मिलाएको छ। कति दामी कलर रातो आएको छ क्या।
हाँ?
हेर्नु कलर पनि यसरी आमा र मेरो यात्रा हुँदैछ, टिप्दै अनि आमाले पनि टिप्दै हुनुहुन्छ। यो कहानी चाहिँ आमा छोराको कहानी हो। गाउँले जीवन यस्तै हो, दुःख हुन्छ। यो रुख पनि यस्तो दामी कलर आएको छ क्या, हेर्नुहोस् कति राम्रो कलर आएको छ। चिप्ला चिप्लाको यो रुखबाट पनि यति राम्रो स्याउ लाग्छ, एकदम राम्रो स्याउ लाग्यो अनि मिठो चिचिलो हुन्छ। र यसरी रुखमा चाहिँ टिपेर त्यो बोरामा हालिन्छ। बोरामा जम्मा गरेर अनि जम्मा गर्ने हो। बोरामा मात्र स्याउ हेर्नुहोस्, स्याउ टिप्ने बोरा छ यो। त्यसरी टिपेर टन्नै टिपेर आफ्नो घरमा ल्याउने हो। यसरी हुन्छ। हातले टिप्ने, हातले टिपिन्छ। टन्नै एउटा डालामा पनि यस्तो जुत्ता लागे जस्तो लाग्छन् क्या। यो कहानी चाहिँ पातारसी गाउँपालिका 6 उर्दूको कहानी हो। यो चाहिँ आमा छोराको कहानी हो। र अनि एउटा मेरो कथा जस्तै, एउटा जीवन सँगसँगै चल्ने एउटा कथा जस्तै हो होइन। लाइफमा कतिपय कुराहरू पनि दुःख सुख भइरहन्छ होइन। दुःखमा पनि खुसी हुने, सुखमा पनि खुसी हुने। र लाइफ भनेको कस्तो पुरै एकदम इतिहासमा पहिलोचोटि म यस्तो भिडियो बनाउँदैछु। यसरी धुम लगाएको सङ्कलन गरेको स्याउ दुई डोखा मात्र हुन्छ। योचोटि लगभग स्याउ पनि फलेको थिएन, त्यो भएर स्याउ पनि लगभग 5-6 डोखा गरी एक डोखो हुने, 5-6 बुट्टा गरी एक डोखो हुने, त्यस्तै हुने हुन्छ। पोहोर सालको भन्दा नि योचोटि त धेरै कम हो। पोहोर साल लगभग 40-50 कुइन्टल आएको भनेपछि अहिले 3-4 कुइन्टल। ल, कृषकलाई कति घाटा भयो योचोटिको। योचोटिको दुःख भने हेर्ने भनेपछि केही आएन होइन त्यस्तो। त्यसरी बाँध्नुपर्छ, आमाले त्यसरी बाँध्न लाग्नुभएको छ। त्यो चाहिँ तन्ना तन्नाबाट त्यसरी बाँध्नुपर्छ, नत्र फुत्क्यो भनेपछि सब गइहाल्छ। ल, मेरो चाहिँ यसरी अग्लो हालेको छु, अग्लो हाल्नुपर्छ। लगभग यी डोखाबाट कति 40-50 त्यस्तै त्यस्तै केजी पुग्छ। दुईजनाको गरी 82, 83, 84सम्म पुगेको छ दुई डोखाभरि। ल, हाम्रो काम अब झर्केर सुरु भइसक्यो। ल, र त्यो मेरो डोको पनि आमाले त्यसरी नै बाँधिदिनुहुन्छ। स्याउ पनि खसेको थिए, खसी पनि हाले। क्यामेराम्यान पनि कोही छैन है, यो चाहिँ सेल्फी स्टिक राखेर अगाडि राखेर बल्ल भिडियो बनाएको हो। यो चाहिँ एक्लैले बनाएको मेहनत हो। आमाले बाँधिदिनुहुन्छ क्या यसरी, अब मलाई आउँदैन खासै बाँध्न।
आमाले यसरी पेलिनुभयो। पछाडि हाल्नुपर्छ नट्टीमा, नत्र नट्टी दुख्छ।